हामीले जुनसुकै धर्म माने पनि यही भएकोले त मान्ने हो नि त। जबसम्म राजनीतिक स्थिरता हुँदैन, मुलुक शान्ति हुँदैन। धरान क्रिस्चियन समाजद्वारा आयोजित यो उत्सव कार्यक्रम, क्रिसमस उत्सव कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, मञ्चमा आसीनुभएका अतिथिज्यूहरू धेरै त उठेर हिँडिसक्नु भएको छ र यो आजको उत्सवमा सहभागी बन्नुभएका विभिन्न मण्डलीबाट आउनुभएका धर्मगुरुहरू र यो कार्यक्रममा सहभागी बन्नुभएका सबै दिदीबहिनी, दाजुभाइ, आमा बुवा सबैलाई म नमस्ते, अभिवादन, जय मसीह भन्न चाहन्छु। सर्वप्रथम त म यहाँहरूलाई यो क्रिसमसको उपलक्ष्यमा इसाई धर्मलाई मात्रै होइन, सबै नेपालीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। म अलिक हतार भएर तपाईँहरूसँग केही रहने विचार थियो, अर्को कार्यक्रम भएको नाताले कारणले म अलिक अगाडि पनि आएँ। म वास्तवमा यो धर्मको विषयमा हामी नेपालीहरू जुन जुन धर्ममा आबद्ध भए पनि, माने पनि हामी एकतामा छौँ। कहिले पनि नेपालमा अहिलेसम्म धार्मिक सद्भाव भड्केको छैन, जातीय सद्भाव भड्केको छैन। तर कहिलेकाहीँ राज्यमा भएको मान्छेहरू धर्म, राज्यको धर्म हुँदैन, धर्म भनेको व्यक्तिको हुन्छ। तर राज्यमा भएका मान्छेहरूले कहिलेकाहीँ अलिअलि विभेद गरेको बुझिन्छ, गरेका छन्। विशेष गरेर भन्ने हो भने यो इसाई समाजलाई, क्रिस्चियन धर्मावलम्बीहरूलाई चाहिँ अलिकति अरू धर्मावलम्बीहरूलाई भन्दा अलिकति राज्यले होचोबेचो चाहिँ गरेकै हो है, प्रष्ट भन्नुपर्छ। यो धर्म आयातित धर्म हो, नेपालको धर्म होइन, विदेशीको धर्म भन्ने हिसाबले प्रचार गरिएको थियो हिजो, अझै पनि छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले हाम्रो राज्यको तिनै तहको सरकार, हाम्रो संविधानमै उल्लेख छ, सबै धर्म बराबर हुन्, कसैलाई पनि होच्याउनु पाइँदैन, धर्मको नाममा कसैलाई पनि हेप्न पाइँदैन, अन्याय गर्न पाइँदैन। अघि मैले भने, तर ठाउँमा पुगेका जुनसुकै धर्मका मान्छे किन नहोस्, कहिले कहिले अलिअलि तलमाथि चाहिँ गरेका छन्। त्यस कारणले म भन्न चाहन्छु, इसाई धर्म जो नेपालीहरूले मानिरहेको धर्म, त्यो नेपालको धर्म हो। यो मानेमा आज यहाँहरूले यो उत्सवलाई महोत्सवको रूपमा परिणत गर्नुभएको छ। हो, यसरी नै इसाई धर्म पनि नेपालीहरूले मान्ने धर्म हो, यसले समाजमा राम्रो काम गर्दछ भन्ने खालको सन्देश दिनुपर्छ। हुन त तपाईँ हामी सबैलाई थाहा छ, कुनै पनि धर्मले नराम्रो कुरा सिकाउँदैन, फटाइ कुरा सिकाउँदैन, चोरी गर्नु भन्दैन, अन्याय अरूलाई गर्नु भन्दैन। तर कहिलेकाहीँ धर्मको नाममा पनि राजनीतिले कति कुरा फटाइ कुरा गरौँ होला राजनीतिले, तर धर्मको नाममा पनि कहिलेकाहीँ विभिन्न धर्मको नाममा पनि बदमासी भएका छन्। अझ यो तपाईँहरू कम्ती हुनुहुन्थ्यो भन्ने कुरा यहाँ आइसकेको छ, आज धेरै हुनुहुन्छ तपाईँहरू। यहाँहरूले यहाँ भएका गरिब दुखीहरूलाई अथवा हरेक हिसाबले कमजोर मानिसहरूलाई यहाँले सहयोग गर्नुभयो भने, तपाईँहरूको धर्मले सहयोग पुऱ्यायो भने, मानवताको काम गर्यो भने मान्छे त्यसै धर्ममा जाने कुरा हो। आज अलिकति सनातन धर्मावलम्बीहरू चाहिँ हामीलाई हाम्रो धर्मलाई अरू धर्मले बिस्तारै बिस्तारै कमजोर बनाउँदै लैरहेको छ कि क्या हो भन्ने पनि छ। यहाँ जो नेपालीहरू हामी बसिरहेका छौँ, हामीले जुनसुकै धर्म माने पनि यही भएकोले त मान्ने हो नि त। इसाई धर्म पनि यही हामी नेपालीले मान्ने हो, इस्लाम पनि यहीँको नेपालीले मान्ने हो, सनातन हिन्दू सनातन यहीँको, बुद्धिस्ट यहीँको, किराँत यहीँको। त्यस कारणले आफ्नो धर्म मानिरहँदाखेरि अरूलाई घृणा गर्नु चाहिँ हुन्न। त्यसले धार्मिक सद्भावलाई बिथोल्छ। तपाईँ हामीलाई इतिहास थाहा छ, राजनीतिक घटनाहरूमा, राजनीतिक द्वन्द्वहरूमा त्यसलाई चाहिँ सहज गर्नको लागि थोरै समय लाग्छ होला, तर जब जातीय द्वन्द्व, धार्मिक द्वन्द्व बढ्छ, त्यसलाई सहजीकरण गर्नु, त्यसलाई सामान्य अवस्थामा ल्याउनलाई ठुलो समय लाग्छ र ल्याइहाले पनि मनभित्र ठुलो समस्या भइरहेको हुन्छ। हामी नेपालीहरू यस्ता छौँ, यस्ता हामी नेपाली हौँ जहाँ सबै जातिको, सबै भाषाको, सबै धर्मको सम्मान छ र एकले अर्कोलाई हामीले मानेका पनि छौँ। कहिले पनि हामी धर्मको नाममा हामीलाई हिंसा भड्केको छैन अथवा झगडा भएको छैन। कहिलेकाहीँ नेपालगञ्जतिर सुनिन्छ अलिअलि हिन्दू र मुसलमानको ढुङ्गा हानन भयो अरे भन्ने सुनिन्छ, त्यो पनि छैन। यसको अर्थ भनेको हामीले सबै धर्मावलम्बीहरू बिचमा हाम्रो बिचको सहिष्णुता छ, सहकार्य छ, सद्भाव छ। त्यसो भयो भने राष्ट्रियता बलियो हुन्छ। राष्ट्रियता बलियो भयो भने मुलुक अग्रगतितिर अगाडि बढ्छ। मुलुक विकास हुने के चाहिँदो रहेछ? मैले राजनीतिक कुरा गर्न खोजेँ होइन फेरि। भन्दाखेरि मुलुकको अर्थतन्त्र बलियो हुनुपर्दो रहेछ। बलियो कसरी हुन्छ भन्दाखेरि त हामीले कि त उत्पादन बढाउनु पर्यो, ठुल्ठुलो कारखाना खोल्नु पर्यो, कृषिमा पनि ठुलो उत्पादन गरेर बाहिर सामान बेचेर पैसा ल्याउनु पर्यो। त्यसको लागि के चाहिँदो रहेछ भन्दाखेरि राजनीतिक स्थिरता चाहिँदो रहेछ। जब राजनीतिक स्थिरता हुँदैन मुलुक समृद्धिको अभियानमा जाँदैन रहेछ। कसैले लगानी, कुनै विदेशी लगानी गर्दाखेरि उसले यहाँ अवरोध भयो। दोलखामा, तपाईँहरू दोलखामा कोरियनहरूले खानेपानीको लागि 1 अरब 50 करोड खर्च गरेर एउटा आयोजनामा काम गर्न थाल्यो। एउटा आन्दोलनले त्यहाँ कोरियनहरूलाई कुटे, उनीहरूले फेरि लगानी गर्छ होला त। ती कोरियनले भन्दै थिए अरे, हाम्रो एउटा कोरियन कुटे खायो यहाँ, फेरि लगानी गरेर हामीले अरू कोरियनलाई कुटे खुवाउनु त यहाँ। यसको अर्थ भनेको के हो भने जबसम्म राजनीतिक स्थिरता हुँदैन मुलुक शान्ति हुँदैन, मुलुक अगाडि जान सक्दैन। आज हामी राम्रो कुरा गर्छौँ, अत्यन्त राम्रो कुराहरू गर्छौँ, सिद्धान्तका कुरा गर्छौँ, दर्शनका कुरा गर्छौँ, तर व्यवहारमा हामी के छौँ त्यो महत्त्वपूर्ण कुरा हो। र भन्ने गरिन्छ नि तपाईँको व्यवहार र सिद्धान्त अलिकति बाङ्गो बाङ्गो भएर मिलिदियो भने त्यो सकारात्मक बनेर जान्छ। त्यसको लागि भनेको यहाँ रहेका धार्मिक समुदाय, जातीयहरू सङ्गठनहरू छन्, यहाँ राजनीतिक दलहरू छन्, पुराना दल छन्, नयाँ दलहरू थुप्रै छन्। सबैले मुलुकको लागि, अझ भन्यो धरानको लागि, धरानमा बस्ने हामी धरानको उन्नति र प्रगतिको लागि सबै एकै ठाउँमा आउनुपर्छ। तपाईँलाई यहाँ थाहा छ नि, एउटा के काम भयो फल्ना पार्टीकोले गरेको अरे, एउटा भयो फल्ना फल्नाले गरेको होइन अरे भनेर आक्षेप लगाउने काम गरिन्छ। आफू अरूभन्दा राम्रो हुँ भन्न खोजिन्छ। धरानको लागि यहाँ जुनसुकै राजनीतिक दल कुनै अभियन्ताहरू, सामाजिक सङ्घ संस्थाहरू धरानको उन्नति र प्रगतिको लागि कोही आउँछ गर्छु भन्छ भने हामीले स्वागत गर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यसो भयो भने धरान त कत्रो छ र यो ठाउँ, जम्मा 20वटा वार्ड, ठाउँ पनि सानो, हरेक हिसाबले यो सहर सुन्दर पनि छ अरूभन्दा। अझ बढी यसलाई सुन्दर बनाउनको लागि, राम्रो बनाउनको लागि हामी सबैको पहल र प्रयत्न हुनुपर्छ। अझ भन्ने हो भने धरान औद्योगिक हिसाबले अगाडि बढ्न सकेका छैन, केही पनि छैन हामीसँग। तर धार्मिक पर्यटकको हिसाबले, धार्मिक प्रेमीको हिसाबले यसलाई अगाडि बढाउन सकियो भने यहाँको हाम्रो अर्थतन्त्र बलियो हुन्छ, यहाँको मान्छेको आर्थिक अवस्था बलियो हुन्छ, धनी हुन्छन् मान्छे, उसको गोजीमा पैसा हुन्छ भन्नु खोजेँ मैले। त्यसको लागि भनेको चाहे त्यो हिन्दू किन नहोस्, क्रिस्चियन, मुस्लिम, बुद्ध, किराँत, सबै धर्मको यहाँ राम्रो त्यो धर्मले धार्मिक पर्यटनलाई चाहिँ आकर्षण गर्नको लागि पहल गर्नु पर्यो। त्यसको लागि भनेको पहिलो पहल स्थानीय सरकार हो। राज्यको पुनर्संरचनापछि तीन तहको सरकार छ हामीसँग, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह सरकार छ। स्थानीय तहले त्यो कुरालाई अगाडि बढाउनु पर्यो, प्रदेशले त्यसलाई सहयोग गर्नु पर्यो, अनि त्योभन्दा बढी गर्नको लागि सङ्घीय सरकारसँग हामीले गएर भन्न, सबैजना मिलेर भन्नुपर्छ। त्यसो भयो भने धरान आत्मनिर्भर बन्न सक्छ। नभए अहिले भने धरान साँच्चै धरान भन्ने हो भने अन्यथा अर्थ नलागोस्। यहाँ एउटा रिटायर लाइफ बिताउने जस्तो भइराखेको छ। पेन्सन, विदेशबाट पैसा कमाएर आएर बस्ने, यो हिसाबमा छ। यहाँ आर्थिक चलायमान भएको छैन। त्यसको लागि भनेको मैले भने धरानमा ठुल्ठुलो अथवा नेपालमै ठुल्ठुलो कल कारखाना खोलेर पनि त्यो बिक्रीमा किनभने अन्तर्राष्ट्रिय बजारमा त प्रतिस्पर्धा गर्नु पर्यो होला नि त। अब पहिले हेटौँडा कपडा भने यस्तो, हेटौँडा कपडा 60 रुपियाँ मिटर छ भने त्यसको अरेन्ज पनि सानो छ, त्यसको गुणस्तर कमजोर छ। त त्यही चाइनिज कपडा 30 रुपियाँ मिटरमा अरेन्ज पनि ठुलो छ, स्तर पनि छ, जनताले कुन कुन किन्छ? त्यही सस्तो कुरा किन्ने होइन। म राष्ट्रवादी हो भनेर महँगो किन्छ, पैसा पनि हुनु पर्यो नि मान्छेसँग। मैले भन्न खोजेको के भने हामीले हाम्रो देशमा अहिले तत्काल औद्योगिकरण, ठुल्ठुलो उद्योग हामी खोल्न सक्दैनौँ, जो अन्तर्राष्ट्रिय बजारमा हामी प्रतिष्ठा गर्न सक्दैनौँ। तर यहाँ भएका, हामीसँग भएका धार्मिक पर्यटन, हामीसँग भएको यहाँ चाहिँ के अरे अहिले धरानलाई अलिक अगाडि बढ्यो भने स्वास्थ्य क्षेत्रको ठुलो छ, यहाँ बीपी अस्पताल छ, व्यवस्थित गर्न सकियो भने धरानको उन्नति हुन्छ। म फेरि अब अघि यहाँ कुरा पनि आएको थियो, क्रिस्चियन समाजलाई अथवा क्रिस्चियन धर्मावलम्बीलाई म प्रदेश सभाको सदस्य भएको नाताले कुनै प्रकारको सहयोग गरेको छ कि छैन? अलिअलि चाहिँ गरेको छ, अरू धर्मलाई जस्तो सहयोग गरेको छैन। म तपाईँलाई प्रश्न भनिदिन्छु, बुद्ध धर्मलाई, हिन्दू धर्मलाई, यही किराँतहरूलाई पनि, याखा झन् यो सुनुवार सेवा समाज यिनीहरूलाई सबैलाई अलिअलि सहयोग प्रदेश सरकारले गरेको छ, क्रिस्चियनलाई थोरै सहयोग गरेको छ। यसको अर्थ के हो भने क्रिस्चियनहरू चाहिँ अघि पनि कुरो उठ्यो, यसले डलर ल्याउँछ, यसलाई सहयोग चाहिँदैन भन्ने एक प्रकारको छ क्या। र यहाँहरूको माग उठ्यो भने अब मैले थाहा पाएँ नि त, मैले थोर बहुत अलिअलि मलाई यो कुरो तपाईँहरूको बारेमा धेरै थाहा पनि थिएन, अहिले म अलिअलि बुझ्दैछु। र क्रिस्चियनहरूलाई केही गर्न पर्छ प्रदेश सरकारले पनि, किन सरकार सबैको हो नि त, सबै धर्मको सरकार होइन र। अलिकति डाँडी पनि हातमा हुनेले आफ्नो ठाउँ अलिक बढी भाग लगाउनु, त्यसलाई पनि हामी गल्ती नमानौँ। तर आउँदो तपाईँहरू कार्यक्रमलाई तपाईहरुको विभिन्न खालका कार्यक्रमलाई प्रदेश सरकारबाट सहयोग ल्याउनमा मेरो भूमिका रहन्छ र तपाईहरुलाई हामी केही सहयोग गरेर दिन्छौँ। र अहिले म तपाईहरुको थुप्रै प्रस्तुति छ, धेरै यो उत्सवमा बोल्न पनि हुँदैन, यो रमाइलो गर्ने हो तपाईहरुको। सबैलाई फेरि म शुभकामना भन्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्ते।